नमस्कार। आज म एउटा विशेष कुरा लिएर केवल दार्जिलिङ खरसाङको जनता होइन, केवल खरसाङ होइन, सम्पूर्ण गोर्खा, दार्जिलिङ पहाड, तराई, डुवर्स लगायत सिक्किमका पनि जनतालाई सम्बोधन गर्नुको निम्ति भिडियो मार्फत आएको छु। मलाई मेरो राज्य, अहिले म वर्तमान विधायक हो खरसाङ विधानसभाको। मैले संविधान मुनि कसम खाएको छु, सङ्घीय भारतको संविधानले दिएको सङ्घीय ढाँचालाई मानेर अगाडि बढ्ने। त्यसले गर्दा म कुनै पनि राज्यको आन्तरिक मामिलामा हस्तक्षेप गर्न चाहदिनँ। तर हिजो राति मैले एउटा समाचार देखेँ, हेरेँ। त्यो समाचार देखेपछि मैले सिक्किमका केही साथीहरूलाई त्यो समाचारसँग सम्बन्धित दस्तावेज मगाएँ, राति नै मलाई पठाइदिए। त्यो पढेपछि मलाई निन्द्रा लागेन। मलाई निन्द्रा नलागेपछि म रातभरि यो बारेमा सोचेँ र म मनले नचाहेर भए तापनि मैले चाहेको थिइनँ यसरी बोल्न, तर सिक्किम अनि दार्जिलिङको वारी अनि पारीको जनताको हितमा मैले बोल्नै पर्छ भन्ने ठानेर म अहिले तपाईँहरूको अघि आएको छु। मलाई गाली गर्नेले गर्दै गर्छन्, मलाई गलत बुझ्नेले बुझ्दै गर्छन्, मलाई सही बुझ्नेले पनि बुझ्दै गर्छन्। अहिले केही घटनाहरू हाम्रो लोकालिटीमा, यो क्षेत्रमा घटिरहेको छ। तपाईहरूलाई मैले भनिरहनु पर्दैन, तपाईँले समाचारमा हेरिसक्नुभयो। सुप्रिम कोर्टले यो रिजनल डोमिसाइल बन्द गरेको अवस्था छ, नमानेको अवस्था। र यो डोमिसाइल अफ इन्डिया हुनुपर्छ भन्ने दिशामा सुप्रिम कोर्टको भनाइ आयो। हाम्रो लागि त्यसमा यसले केही फरक पार्दैन, दार्जिलिङको जनताको लागि यसले केही फरक पार्दैन, किनभने यहाँ त अब सबै तोडिएको छ, जहाँकोले नि आएर जे गरिरहेका छन्। तर सिक्किमको जनतालाई भने यसले फरक पार्छ। अनि यस्तो अवस्थामा यता दार्जिलिङका केही अलरेडी जनजाति भइसकेका नेताहरूले छैटौं अनुसूचीको ठुलो वकालत गरिरहेको स्थिति छ। अनि त्यही भित्र फेरि कुनै एकजना जनजाति व्यक्तिले नै अरूलाई, विशेष गरेर खसहरूलाई विदेशी भनेर लान्छना लगाइरहेको पनि अहिले तपाईँले मिडियामा देखिरहनु भएको छ। यस्तो अवस्थामा दार्जिलिङ गोर्खा राष्ट्रिय कङ्ग्रेसका भरत दोङको बयानपछि दार्जिलिङ सिक्किम विलयको पनि चर्चा चुलिएर मिडियामा डिबेटसम्म भइरहेको स्थिति छ। अनि दार्जिलिङका निर्वाचित या यो बङ्गालका निर्वाचित जनप्रतिनिधिहरू विभिन्न कार्यक्रममा सिक्किममा मुख्यमन्त्रीसँग उपस्थिति दिएको वारीपारीको घटनाहरू पनि हामीले देखिरहेको छौँ। यो सबै घटना भइरहेको बेलामा 20 तारिक जनवरी, ए सरी 28 तारिक जनवरी, अस्ति 28 तारिकको दिन सिक्किमको सत्तारूढ पार्टी सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको प्याडमा प्रेस रिलिज इस्यु भएछ। यो प्रेस रिलिजको टाइटल चाहिँ छ fourth edition of SKM legislature meeting held at Samman Bhawan Gangtok. यो memo number SKM/PR/2025/009 dated 28/1/2025। यो पहिला चाहिँ यो इस्यु भयो, हेर्नुहोस् है, यो एउटा प्रेस रिलिज इस्यु भयो, यो है प्रेस रिलिज।
यो प्रेस रिलिजमा यहाँ हेर्नुहोस्, तपाईँलाई देखाउँछु, तपाईँले एउटा, दुईटा, तिनवटा, चारवटा प्याराग्राफ देख्दै हुनुहुन्छ हो। यो प्रेस रिलिजको नम्बर हेर्नुहोस् है। यो लगत्तै पछाडि यसलाई बन्द गरेर फेरि यो प्रेस रिलिज इस्यु गरियो। हेर्नुहोस् है, यहाँ एउटा, दुईटा, तिनवटा प्याराग्राफ देख्दै हुनुहुन्छ। एउटा प्याराग्राफ यहाँको हराएको, बाँकी जम्मै हुबहु त्यही छ। त्यो एउटा प्याराग्राफ हटाएको छ अनि यो रेफरेन्स नम्बर र डेट चाहिँ सेम छ। भनेदेखि यो प्याराग्राफमा भएको कुन कुरालाई सत्तारूढ दलले यसमा लुकाउन चाहे, किन लुकाउन चाहे, अब त्यो कुरा गरौँ। यो प्रेस रिलिजमा भनिएको छ, Furthermore, the HCM announced that a joint meeting between Darjeeling and Sikkim representatives will be held on 10th February 2025 in New Delhi. This meeting, which will include a high-level state committee, aims to address important demands of the region. अब यसको बारेमा व्याख्या गरौँ है। यो यसलाई पछाडि मेटाए उनीहरूले। यहाँ भनिएको थियो प्रेस रिलिजमा कि सिक्किमको मुख्यमन्त्रीले घोषणा गरे कि दार्जिलिङ र सिक्किमका प्रतिनिधिहरू बीचको संयुक्त बैठक 10 फरवरी 2025 मा नयाँ दिल्लीमा आयोजना हुनेछ। उच्च स्तरीय राज्य समितिलाई समेट्ने यो बैठक क्षेत्रका महत्वपूर्ण मागहरू समाधान गर्ने उद्देश्यले आयोजना गरिनेछ। अब महत्वपूर्ण मागमा यदि 11 जनजाति या लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल बनाउने माग थियो भनेदेखि त उनीहरूले प्रेस रिलिजमा यो कुरालाई लुकाउने आवश्यकता थिएन, किनभने यसको लागि त यस अगाडि सिलगढीमा आएर खुल्ला बैठक गरिसकेको हो। तर प्रेस रिलिजमा यो कुरा किन लुकाइयो, किन तुरन्तै अर्को प्रेस रिलिज इस्यु गरेर त्यो प्याराग्राफ उठाइयो? यसको मतलब यो जनजाति सम्बन्धमा त होइन। त्यसो भए कुन कुन इस्यु उब्रियो त? यहाँको रिजनल, यहाँको यस क्षेत्रको महत्त्वपूर्ण मागहरू के के उब्रियो त? एउटा माग त अहिले छैटौँ अनुसूची छ, अर्को माग दार्जिलिङ सिक्किम एकीकरण छ। अब छैटौँ अनुसूचीको कुरा गर्नु हो भने 21.8% मात्रै ट्राइबल छन् म भन्दैछु यो क्षेत्रमा। 78% नेपाली भाषीहरूलाई अन्याय हुने काममा के सिक्किमको मुख्यमन्त्रीले हात हाल्छन्? यसको स्पष्टीकरण जसरी यो प्रेस रिलिज जारी गरेका छन् त्यसरी नै सिक्किमबाट आओस् भन्ने एउटा सदिच्छा राख्छु। अनि यदि छैटौँ अनुसूचीको लागि होइन भने यो अहिले विलयको मुद्दा सन्दर्भमा के सिक्किम सिरियस भएको हो? म पश्चिम बङ्गालको विधायक हुँदाहुँदै पनि, म गैर सिक्किमे हुँदाहुँदै पनि म विलयको पक्षमा छुइनँ भन्दैछु। मैले बारम्बार 8 मे 1973 को ट्राइपार्टाइट एग्रिमेन्टलाई, त्यसको स्याङ्क्टिटीलाई धमिल्याउनु हुँदैन। त्यो स्याङ्क्टिटीकै कारण 35th amendment भएको हो संविधानमा, अनि 36th amendment भएको हो र गभर्नमेन्ट अफ सिक्किम एक्ट बनिएको हो र 371 एफ बनिएको हो भन्दैछु म। स्याङ्क्टिटीको कुरा गर्दैछु, सिक्किम इज अक्षुण्णता। म बाहिर बसेर अक्षुण्णताको कुरा गर्दैछु, सरकारमा बस्नेहरूले चाहिँ के दार्जिलिङ सिक्किम मर्जर चाहेको हो? हो भने उहाँहरूले स्पष्ट भन्नु पर्यो कि खरसाङको विधायकले विलयको विरोध नगरून् भनेर। होइन, यो विलयको निम्ति होइन भने के यो छैटौँ अनुसूचीको निम्ति हो? 78% जनतालाई हानि पुर्याउने? सिक्किमले बङ्गालको राजनैतिक माग सम्बन्धमा हस्तक्षेप किन गर्दैछ? यो देश, यसको जुन चाहिँ हाम्रो यो देश, यो चाहिँ सङ्घीय लोकतन्त्र हो भारत चाहिँ, र हाम्रो संरचना, हाम्रो संवैधानिक संरचना चाहिँ फेडरल स्ट्रक्चरमा बनिएको छ र संविधान अनुसार एउटा राज्यले अर्को राज्यको लाई हस्तक्षेप गर्नु मिल्दैन, पटक्कै मिल्दैन। अनि विशेष गरेर राज्यको आन्तरिक प्रशासन लगायत नीति सन्दर्भमा त अर्को राज्यले हस्तक्षेप गर्न मिल्दै मिल्दैन, जबकि यहाँको राजनीतिक मागहरू यहाँको आन्तरिक प्रशासनिक नीतिगत कुराहरू हुन्। सिक्किम सरकारले कसरी बैठक गर्छ, के आधारमा गर्छ, यो उहाँहरूले स्पष्टीकरण दिनु आवश्यक छ भन्ने मलाई लाग्छ, ताकि भोलि तपाईहरूको कारणले गर्दाखेरि, सिक्किमको कारणले गर्दाखेरि डुवर्स अनि कालेबुङमा हुने हाम्रा गोर्खाहरूले दुःख नपाउन्। 78% गैर जनजातिले दुःख नपाउन्। यो मेरो सदिच्छापूर्वक म यो बयान राख्दैछु। अनि अझै एउटा कुरा, म राज्य सरकारलाई, हाम्रो पश्चिम बङ्गाल सरकारको राज्य सरकार प्रमुख मुख्यमन्त्रीलाई पनि यो भिडियो मार्फत एउटा आग्रह गर्न चाहन्छु। जब एउटा राज्यले अर्को राज्यको आन्तरिक प्रशासनिक नीतिगत मामिलामा हस्तक्षेप गरिरहेको छ, निरन्तर रूपमा हामीले देखिरहेको छौँ। म पश्चिम बङ्गाल विधानसभाको एउटा विधायक हुनुको नातामा म उहाँलाई अनुरोध गर्छु कि यो कुरालाई तपाईले झट्टभन्दा झट्ट इन्टर स्टेट काउन्सिलमा उठाउनुहोस्, किनभने संविधानको अनुच्छेद 263 ले यस प्रकारको विवाद भोलिको दिनमा उत्पन्न हुन्छ भने इन्टर स्टेट काउन्सिलमा लाने प्रावधान दिएको छ। तपाईले झट्टभन्दा झट्ट यो कदम उठाउनुहोस्, होइन भने एउटा विधायकको हैसियतमा इन्टर स्टेट काउन्सिलमा मैले पत्र लेख्नुपर्ने आवश्यक छ। म सिक्किमका तमाम सिक्किमे समाज, सिक्किमिज लेप्चा, सिक्किमिज भुटिया, सिक्किमिज नेपालीहरू संविधानले दिएको सुरक्षा अन्तर्गत निर्ढुक्क भएर सिक्किममा जीवन जिउनु पाउन् भन्ने सदिच्छा राख्दछु। कसैको दबावमा होइन, कसैको करकापमा होइन, संविधानको सुरक्षाभित्र सिक्किमे समाज सुरक्षित रहोस् भन्ने सदिच्छा राख्छु। यदि मैले यो सदिच्छा राख्नु अपराध हो भने, यदि यो सदिच्छा राख्नु मेरो निम्ति पाप हो भने, हो, यसलाई तपाईहरूले पापको संज्ञा दिँदा हुन्छ। तर हामीले त्यहाँको लागि सदिच्छा राख्दैछौँ भने सिक्किमे समाजले पनि हाम्रो यहाँको लागि एउटा सदिच्छा राखिदिनुपर्छ। यो आन्तरिक मामिलामा यसरी हस्तक्षेप गर्न मिल्दैन। र विशेष गरेर म सिक्किमका सम्माननीय मुख्यमन्त्री ज्यूलाई 10 औँला जोडेर निवेदन गर्छु। विगतमा तपाईको संकटको समयमा तपाईसँग उभिएको थिएँ, धेरैलाई थाहा छ यो कुरा। जब तपाईलाई अत्यधिक संकट परेको थियो त्यस समयमा तपाईसँग उभिएको थिएँ। आज म होइन, मेरा जनता, दार्जिलिङ, तराई अनि डुवर्सका मेरा सन्तान संकटमा उभिएका छन्, गोर्खा समाज संकटमा उभिएको छ। यो संकटको घडीमा तपाईले यस्तो कुनै कदम नचालिदिनुहोस् जहाँ केवल राज्यको आन्तरिक सम्बन्ध मात्र बिग्रने होइन, गोर्खा जातिको भविष्य अँध्यारो हुन्छ। त्यसले गर्दा यो के हो जुन चाहिँ मैले अघि भनिहालेँ, यो प्रेस रिलिजमा भएको जुन चाहिँ सब्जेक्ट छ, यो होइन, यो त काटेको नकाटेको यहाँ छ। यो this meeting which will include a high level state committee aims to address important demands of the region. कुन कुन डिमान्डमा तपाईहरू बात मार्दै हुनुहुन्छ यो तपाईहरूले जारी गरेर सर्वसाधारणलाई सूचित गरिदिनुहोस्। यति भन्दै कसैसँग मेरो नराम्रो छैन, कसैको विरुद्धमा म गएको होइन, कसैसँग मेरो राजनैतिक द्वेष छैन, तर मेरा यहाँका नागरिक शान्तिले बाँच्न पाउन्, सबैले मेरा नागरिकलाई शान्तिले बाँच्न दिनुहोस् भन्ने सदिच्छा राख्दै म बिदा लिन्छु। धन्यवाद।